ग्वार्को फ्लाईओभर हो कि ओभरपास हो, अन्डरपास हो भन्ने कुरा धेरै नै चर्चा परिचर्चा र डिबेटको विषय बनेको छ। आजभोलि सोसल मिडिया खोल्दाखेरि आफ्ना धारणा चाहिँ विभिन्न व्यक्तिहरूले, विभिन्न सेक्टरका विद्वानहरूले राख्ने गरेका छन्। यो फ्लाईओभर होइन, यो अन्डरपास हो, ओभरपास हो, यो फ्लाईओभर हो, अन्डरपास हो, के हो त्यसको त अनुभव लिनु पर्यो। र साथसाथै यो फ्लाईओभर निर्माण भइसकेपछि यसमा चाहिँ एकचोटि राइड गर्ने अनुभव प्राप्त गर्नु पर्यो र सो कुरा म आज यस ब्लगमा चाहिँ यो ओभरपास भने पनि अन्डरपास भने पनि आज यस ब्लगमा तपाईहरुलाई सेयर गर्दैछु। यो ओभरपास निर्माण भइसकेपछि अब म ओभरपास इन्ट्री गरिसकेँ, यो ऱ्याम्पमा चढिरहेको छु। यो निर्माण भइसकेपछिको यो पहिलो राइड मेरो र निर्माण हुँदै गरेको अवस्थामा मैले एउटा भिडियो सेयर गरेको थिएँ, म कार्डमा लिङ्क दिन्छु। र 3 वर्ष 4 महिनामा निर्माण सम्पन्न भइसकेको यो 17 करोड लागत को यो ओभरपास 44 करोड लागत वृद्धि भयो र 44 करोडमा 78 सालमा निर्माण भएको यही चाहिँ 82 असोज 6 गते यो निर्माण सम्पन्न भयो र ठ्याक्क म ओभरपासमा अहिले तल झरेँ। यसरी चाहिँ नेपालमा पहिलो पटक यो ओभरपास या फ्लाइओभर जे भने पनि निर्माण भइसकेको छ। नेपालको पहिलो फ्लाइओभर भने पनि हुन्छ र यो परियोजनाको आधिकारिक नाम चाहिँ फ्लाइओभर नै हो, त्यही भएर फ्लाइओभर नै भन्नुपर्छ। जति जे भने पनि अब कन्स्ट्रक्सनको चाहिँ टेक्निकल वर्ड हो, तर हामीले एउटा कुरोमा केमा सन्तुष्टि गर्नुपर्छ भने नेपालमा पहिलो पटक यस प्रकृतिको संरचना निर्माण भएको छ र जसले गर्दा चाहिँ कलङ्कीबाट कोटेश्वरतर्फ जाने र मङ्गल बजारबाट यता इमाडोलतिर जाने सवारी साधनलाई निर्बाध रूपमा सञ्चालनको लागि चाहिँ यो संरचनाले धेरै ठुलो योगदान पुर्याउनेछ।
माथिबाट चाहिँ ओभरपासबाट हेर्दाखेरिको दृश्य मैले सेयर गरेँ तपाईँहरूसँग। र अब तल अन्डरपास, यो फ्लाइओभरको अन्डरपासबाट यता इमाडोल ग्वार्को तर्फबाट मङ्गल बजार जाँदा को अन्डरपासको यात्राको दृश्य म सेयर गर्न गइरहेको छु। यस्तै प्रकृतिको चाहिँ संरचना, अलिकति यसभन्दा फरक डिजाइनको संरचना चाहिँ तपाईँको यो हाम्रो नागढुङ्गा सुरुङ मार्गको लागि सतुङ्गलमा चाहिँ निर्माण भएको छ। र यो ठ्याक्क यो अन्डरपासमा यता इमाडोल तर्फबाट म अब यो मङ्गल बजार साइडतर्फ जाँदैछु र हेर्न सकिन्छ यो दृश्य एकदमै सहज रूपले अहिले यातायात सञ्चालनमा आएको छ। ट्राफिक बस्नु भएको छ तर सिग्नल दिनु परेको छैन। र यो यतापट्टि कुबेर ऱ्याम्पको सपोर्टको लागि बनाएको यो संरचना नेपालको कन्स्ट्रक्सन इतिहासमा चाहिँ यस प्रकारको संरचनाको ट्रायल चाहिँ भएको छ। एउटा चाहिँ निर्माण सम्पन्न गरेर सफलतापूर्वक सञ्चालनमा आइसकेपछि यसबाट चाहिँ धेरै कुराहरू इन्जिनियरिङ सेक्टरमा नयाँ नयाँ कुराहरू प्रवेश गर्नेछ र हाम्रो प्राविधिकहरूले यसबाट धेरै कुरा सिक्नुहुन्छ र आगामी दिनमा चाहिँ यसै प्रकृतिको चाहिँ बाटाहरू निर्माण हुँदाखेरि, सडकहरू निर्माण हुँदाखेरि सहज रूपले अन्डरपास र ओभरपासको चाहिँ कन्सेप्टमा डिजाइन बन्ने हुन्छ। यसले गर्दाखेरि र यस प्रकृतिको संरचना एसियन हाइवेमा कमला टु कञ्चनपुर राजमार्ग अन्तर्गत दुई ठाउँमा लाहानमा र एउटा सप्तरीको रूपनी साइडतिर होइन कल्याणपुर साइडतिर चाहिँ निर्माण हुँदैछ। त्यसै प्रकारले सुरुङ मार्गमा पनि चाहिँ ब्रिजहरू निर्माण गरेर यो ओभरपास निर्माण हुँदैछ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र मेरो च्यानलसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै प्रकृतिको भिडियोहरू म आगामी दिनमा लिएर आउनेछु र आगामी दिनमा छिट्टै नै एउटा लङ भिडियो चाहिँ म लिएर आउनेछु। च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको भिडियोमा यति नै। यो भिडियो यहीँ अन्त्य गर्दैछु म। जय नेपाल।